हेनिवालले भनेका थिए, यदि तिमीले आफू हिँड्ने बाटो पाएनौ भने त्यो बाटो तिमी आफै बनाऊ, यसबाट केही फरक पर्दैन। तपाईँ वरिपरि के भइरहेको छ र तपाईँलाई के भइरहेको छ फरक त यसले पार्छ कि तपाईँभित्र के चलिरहेको छ। जब मानिसहरू तपाईँको सपनालाई चकनाचुर पार्न खोज्छन् अनि त्यति बेला तपाईँ रिसले पागल नहुनुहोस्, बरु त्यसको साटो अगाडि बढेर देखाइदिनुहोस्। किनभने ज्यादै राम्रो सफलता नै सबैभन्दा धेरै प्रतिशोध लिनु नै हो। जब मानिसहरू तपाईँलाई देखेर हाँस्छन्, तपाईँलाई तलतिर घचर्ने कोसिस गर्छन् भने तपाईँ त्यस नकारात्मक कुरालाई लिनुहोस् अनि त्यसलाई उल्टाएर देखाइदिनुहोस्। आफ्नो सपनालाई बेसरी समाउनुहोस्, त्यसलाई आफ्नो आत्मामा जोस भर्न दिनुहोस्, आफ्नो विश्वास र आस्थालाई सक्रिय हुन दिनुहोस् अनि त्यसलाई समाएर माथि माथि लैजानुहोस्। यदि तपाईँमा आस्था छ भने ईश्वरमा पनि शक्ति छ जुन तपाईँलाई प्रदान गर्ने। प्रत्येक घन्टामा आस्था बनाइरहनुहोस्, इच्छा गरिराख्नुहोस् आकाश छुनको लागि, जबसम्म तपाईँले आकाशलाई छुन सक्नुहुन्न। यदि तपाईँमा आस्था छ भने सबै कुरा सम्भव छ। तपाईँ सधैँ असम्भव किसिमका सपना देख्ने कोसिस गर्नुहोस् र त्यसलाई सम्भव गराउने कुरा गर्नुहोस्।